गृहमन्त्रीज्यूले आजको संसदमा सम्बोधन गरून्, उहाँको सम्बोधन हामी सुन्न तयार छौँ र गृहमन्त्रीले बोल्न पाउनुपर्छ र अहिले त्यो निर्णय भइसकेको छ। नेपाली काङ्ग्रेस लगायतका सबै प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको मिटिङले आज गृहमन्त्रीलाई बोल्न दिने निर्णय गरेको छ। त्यो भएको हुनाले सरकारले अब पनि बोल्न दिएनन् भन्ने विषयवस्तुमा अगाडि नबढोस्, संसद चलाइयोस्, गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेर आज हामीले निर्णय गरेका छौँ। र साथसाथै अर्को एउटा विषयवस्तु चाहिँ आज बिहानदेखि एउटा कारुणिक दृश्य चाहिँ नेपाली मिडिया जगत र संसारमा आएको छ। त्यो हो रुसी सेनामा अल्पत्र परेका मान्छेहरूले आफ्नो ज्यानको भिख मागिरहेका छन्। 2080 साल फागुन 17 गतेका दिनमा हामीले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हामीले संसदको सभामुखलाई यो रुसी र सेना र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गरिदिनु पर्यो भनेर हामीले संसदमा दर्ता गराएका थियौँ। तर म अहिले पनि भन्न चाहन्छु, जब रुस र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरू सरकारको कुर्सीमा किन बसेका छौ? सरकारको कुर्सीमा बसेर न रक्षा मन्त्री बन्न आवश्यक छ, न परराष्ट्र मन्त्री बन्न आवश्यक छ, न गृहमन्त्री बन्न आवश्यक छ। एउटा विदेशमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरूले देशको सरकार चाहिँ कसरी चलाउँछौ भन्ने प्रश्न चिन्ह खडा भएको छ। र अहिले पनि सरकारलाई भन्न चाहन्छु, फागुन 17 गते हामीले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएका छौँ। त्यो दर्तामाथि छलफल गरियोस्, छलफल मात्र नगरेर अहिले पनि रसिया र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गरियोस्। यदि त्यति पनि जाबो काम गर्न सकिँदैन भने यहाँ मन्त्री बनेर झन्डा हल्लाउनु पर्ने कुनै आवश्यकता छैन। यो स्पष्ट कुरा। र किनभने एउटा सामान्य विषयवस्तु हो यो। अल्पत्र परेका नागरिकहरूलाई त्यहाँको राजदूतावाससँग, त्यहाँको सरकारसँग कुराकानी गरेर त्यहाँ मान्छेहरू मरिराखेका छ, गोली खाइराखेका छ, नेपालीहरूले नेपाल आउँछु भनेर रोइ कराई गरिरहेको छ, विभिन्न नेपालका सार्वजनिक मिडियाले त्यो विषयवस्तुलाई उठाइरहेका छन्, अनि मन्त्रीको कुर्सीमा बसेर झन्डा हल्लाउँदै संसदमा आउन लाज लाग्दैन? यो प्रश्न चिन्ह खडा भएको छ। अहिले जसरी गृहमन्त्रीलाई बोल्न दिनु हुँदैन भन्ने एउटा परिभाषा निर्माण हुँदै गयो, त्यसलाई राप्रपाले पहिलो प्रस्तावमै के राखेका थियो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेर हामीले अस्ति राखेका थियौँ। त्यो आज छलफल टुङ्गिएर गृहमन्त्रीले बोल्न पाउने भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै एकजना अमुक गृहमन्त्रीको कुरा होइन। आज सत्तामा बसेका मान्छेले हिजो गृहमन्त्रीले आफै भन्नुभएको थियो संसदमा, कुनै पनि सरकारी निकायले उहाँलाई डाम्ने बित्तिकै, उहाँलाई प्रतियोजन गर्ने बित्तिकै ती मन्त्रीहरू सरकारमा बस्न पाउनुहुन्न भनेर गृहमन्त्रीले नै हिजो संसदमा उहाँ गृहमन्त्री नभएको बेला आवाज उठाउनु भएको थियो। त्यो आवाज अहिले जोरदारका साथ उठेको छ र गृहमन्त्रीले बोल्न पाउनुपर्छ, उहाँको आवाज सुन्नुपर्छ र संसदीय छानबिन समिति आवश्यक छ, छानबिन समिति बन्नपर्छ। किनभने आज मकै पोलेका मान्छेको, साग बोकेर बेचेका मान्छेको पैसा अल्पत्र पार्ने अधिकार यहाँ कसैको पनि छैन। प्रधानमन्त्रीलाई के लाग्छ भने राप्रपासँग डर लाग्छ, समस्या त्यति हो। र अहिले पनि स्पष्टका साथ के भन्न चाहन्छु भने छानबिन समिति आज एकजना गृहमन्त्रीको माथि मात्र बनेको होइन। हिजो जनार्दन शर्मामाथि पनि बनेको, हिजो गोकुल बास्कोटामाथि पनि बनेको, विभिन्न दलका नेताहरूमाथि बनेको छ। र त्यो भएको हुनाले छानबिन समिति बनाउन चाहिँ डराउनु पर्ने कुनै कारण छैन। छानबिन समितिले दोषी हो भनेर किटान गर्ने पनि त होइन, सत्य कुरा के हो त्यो बाहिर आउँछ। गृहमन्त्रीले बोल्न पाउनुपर्छ, छानबिन समिति बन्छ। र अनि अर्को एउटा कुरा जबरजस्त सुनिराखेका छु, यो फाइल खोल्ने कुरा छिटो खोलिहालौँ, ढिलो नगरौँ। फाइल खोल्नका लागि यहाँ मिडियामा आएर कराउनु पर्दैन, गृह मन्त्रालयबाट डमाडम खोलौँ, आजबाट सुरु गरौँ। अहिलेसम्म एउटा फाइल पनि खोलेको छैन। नारायण काजी श्रेष्ठले बरु यतिसम्म एउटा फाइल खोलिसक्नु भएको थियो, नक्कली भुटानी शरणार्थी काण्ड खोलिएको थियो, त्यो फाइल पनि अहिले कहाँ अल्पत्र छ। सुन प्रकरणको काण्ड आज प्रधानमन्त्रीले अल्पत्र पार्नुभयो भनेर समाचार आएका छन् र स्वयं प्रधानमन्त्रीले जीबी राई भगाउनु भयो भनेर गृहमन्त्रीले भन्नुभएको छ। बोलिसकेपछि कार्यान्वयन गर्नुहोस्, फाइल खोल्नुहोस्। वाइट बडी, 4G, Giribandhu, त्यसपछि आइसकेपछि 70 करोडको कुरा छ, यहाँ तपाईँको चिनिया टेप प्रकरणको कुरा छ, अहिले पनि सरकारी जग्गा हडपेको कुरा छ, निर्मलाको हत्यापछि बलात्कारपछि हत्या गरिएको छ, त्यो फाइल छ। भक्का भक फाइल खोल्न गृहमन्त्रीलाई अनुरोध गर्छौँ, अपिल गर्छौँ। तपाईँले फाइल खोल्दाखेरि यदि संसदमा कसैले अवरोध गर्छ भने राप्रपा तपाईँको साथमा हुन्छ।